नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 प्रतिनिधि सभाबाट पारित। परिचयपत्रमा आवश्यक जैविक विवरण समेत उल्लेख। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि पूर्वाधारको विकासमा सरकारले ध्यान केन्द्रित गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। भिडियो कन्फरेन्सबाट मन्त्रिपरिषदको बैठक सञ्चालन गरेर सरकारले प्रविधिको चरम दुरुपयोग गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। नेपालमा विदेशबाट गाडी ल्याएर बिक्री गर्नुभन्दा पनि स्वदेशमै गाडी एसेम्ब्लिङ गरेर बिक्री गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको सुझाव। र बहुराष्ट्रिय औषधि निर्माता कम्पनी जोन्सन एन्ड जोन्सन ओपिओइडको लत लाग्ने सङ्कट निम्त्याउन दोषी रहेको भन्दै 57 करोड 72 लाख डलर तिर्नुपर्ने अमेरिकी न्यायाधीशको आदेश। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 सर्वसम्मतिले पारित गरिएको हो। उक्त विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले संविधानको धारा 11 बमोजिम उक्त विधेयक प्रस्तुत गरिएको बताउनुभयो। उक्त विधेयक विभिन्न समितिमा छलफल भएर संशोधन गरेर प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको उहाँले बताउनुभयो। उहाँले परिचयपत्रमा जैविक विवरण राख्ने सम्बन्धमा पनि समितिमा लामो छलफलपछि आवश्यक जैविक विवरण राखिएको उल्लेख गर्नुभयो। झन्डै एक दशक अघिदेखि राष्ट्रिय परिचयपत्र वितरण सुरु गरिएको दावी गर्नुभयो। सरकारले छिटोभन्दा छिटो सबै नागरिकलाई परिचयपत्र वितरण गर्ने उद्देश्यले विगतको कार्यलाई नै निरन्तरता दिँदै वितरण गरिएकाले कानुनभन्दा अघि परिचयपत्रको कार्ड वितरण गरिएको बताउनुभयो। उहाँले उक्त विधेयक पारित भइसकेपछि अहिले सिर्जना भएका समस्याहरू समाधान हुने दावी गर्नुभयो।
विधेयक आउनुभन्दा अगाडि नागरिकता विधेयक आउनुपर्ने भन्ने विषय यहाँ उठाउनु भएको छ। निश्चय पनि नागरिकता विधेयक चाहिँ पहिले नै यो सदनमा प्रस्तुत गरिएको थियो र त्यो पनि समितिमा दफावार छलफलको निम्ति गएकै हो। यो राष्ट्रिय परिचय पत्र र यो पञ्जीकरण सम्बन्धी विधेयकभन्दा अगाडि नै चाहिँ र त्यसमा पनि लामो छलफल भएर करिब करिब त्यो परिमार्जित अवस्थामा चाहिँ केही विषयहरू त्यहाँ अझ टुङ्गिन सकेको छैन चाहिँ र त्यसलाई छिटै नै टुङ्ग्याएर यो सदनमा आउने नै छ भन्ने म विश्वास दिलाउन चाहन्छु। योजना बनाएर यसलाई छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ सबै नागरिकहरूलाई वितरण गर्ने भनेर र योजना पनि बनाएको छ र चाहिँ त्यही निरन्तरतामा चाहिँ यो काम भएको हो। र जहाँसम्म चाहिँ यहाँ विधेयक एउटा आउने र पछि यो विधेयक तयार भइसकेपछि जो परिचय पत्रहरू वितरण भएको छ त्यो फेरि चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने, फेरि नयाँ बनाउनु पर्ने हो कि भन्ने जो प्रश्न उठेको छ, यसमा चाहिँ जो विधेयकमा अहिले जसरी यहाँ प्रस्तुत गरिएको छ त्यो भोलि त्यसमा धेरै ठुलो चाहिँ फेरबदल नहुने ढङ्गले नै चाहिँ विधेयक प्रस्तुत गरिएको छ र गर्नुपर्ने हो भने त्यहाँ चाहिँ त्यो परिमार्जनहरू गर्न सक्ने चाहिँ त्यहाँ ठाउँ चाहिँ त्यहाँ राखिएको छ।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव स्वीकृत भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव पनि स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 12 गते 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भिडियो कन्फरेन्सबाट मन्त्रिपरिषदको बैठक सञ्चालन गरेर सरकारले प्रविधिको चरम दुरुपयोग गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै उठेर विरोध जनाउँदै काङ्ग्रेसका सांसदहरूले मन्त्रिपरिषद सञ्चालनको कार्यविधिमाथि नै सरकारले खेलवाड गरेको आरोप समेत लगाए। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कार्यवाहक तोकेर विदेश भ्रमणमा जाँदा विदेशबाटै मन्त्रिपरिषदको अध्यक्षता गर्ने कार्य उचित नभएको बताउनुभयो। उहाँले सभामुख नेपालमा नहुँदा भिडियो कन्फरेन्सबाट प्रतिनिधि सभा बैठक चल्न सक्छ वा सक्दैन भनेर प्रश्न पनि गर्नुभयो। उहाँले सरकारको कदम अस्वाभाविक रहेको भन्दै मन्त्रिपरिषद सञ्चालनको कार्यविधि बदलिएर भिडियो कन्फरेन्सबाट बैठक चलाउने निर्णयलाई परिवर्तन गरेर पहिलेकै अवस्थामा ल्याउन माग पनि गर्नुभयो। भिडियो कन्फरेन्सबाट मन्त्रिपरिषद बैठक चलाउँदा सुरक्षाको संवेदनशीलताको खतरा रहेको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने गरी उहाँको विभागीय र प्रधानमन्त्री कार्यालयको कार्यभार सम्हाल्ने गरी कार्यवाहक प्रधानमन्त्री पनि तोकिएको छ। सम्मान्य राष्ट्रपति कहाँबाट आएको सूचना हामीले यहाँ सुन्यौँ। अब एकातिर भिडियो कन्फरेन्सबाट हेर्दाखेरि प्रधानमन्त्री कार्यरतै हुनुहुन्छ, अर्कोतर्फ फेरि कार्यवाहक प्रधानमन्त्री पनि तोक्नु भएको छ। यो आफैमा पनि नमिल्ने कुरा भयो सम्मान्य सभामुखज्यू। त्यसकारणले यस्ता खालका गम्भीर गल्तीहरू गर्न हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा हामीहरूका अङ्गहरू छन्। अब सम्मान्य प्रधानमन्त्रीजी नहुँदाखेरि भिडियो कन्फरेन्सबाट चाहिँ नि हामीले क्याबिनेटको बैठक सञ्चालन गर्न मिल्ने हो भने यदि सम्मान्य सभामुखज्यू भोलि हुनु भएन भने यो प्रतिनिधि सभाको बैठक पनि बस्न सक्छ सम्मान्य सभामुखज्यू। त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष नआउनु होला। अब हामीले कार्यविधि बदलिदिएर नियमावली बदलेर राष्ट्रिय सभाको अध्यक्ष फेरि अमेरिका गएको बेलामा त्यहीँबाट भिडियो कन्फरेन्सको माध्यमबाट राष्ट्रिय सभा चलाउन मिल्छ कि मिल्दैन? त्यस्तै सम्मान्य प्रधान न्यायाधीश चाहिँ नि जानुहोला, बाहिर जानुहोला, विदेश जानुहोला, उहाँले न्यायपालिकाको बैठक पनि भिडियो कन्फरेन्सकै माध्यमबाट गरिदिनु होला। त्यहाँले यो बिल्कुलै चाहिँ नि अस्वाभाविक छ। यसलाई हाम्रो पार्टी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक लिएको छ। त्यस कारणले म सम्मान्य सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु, यो मन्त्री परिषदको बैठक सञ्चालन सम्बन्धी जुन कार्यविधि बदलिएर प्रधानमन्त्रीजी काठमाडौँमा नभएको बेलामा पनि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्री परिषदको बैठक बसाल्ने जुन संशोधन गरिएको छ, त्यो संशोधनलाई अविलम्बै संशोधन गरेर पूर्ववर्ती स्थानमा लगियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसले चाहिँ नि हाम्रो परम्परा पनि बिग्रिन्छ, उच्च प्रविधिको चाहिँ नि सदुपयोग हुँदैन यो सम्मान्य सभामुखज्यू, दुरुपयोग हुन्छ। यो सबै चाहिँ नि जग हाँस्ने जस्तै कुरा भयो यो। त्यस कारणले यो गम्भीर विषय हो। त्यसमा म सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजी र मन्त्री परिषदका मान्य मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपा गरेर यो चाहिँ नि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्री परिषदको बैठक हुन सक्दैन। यदि यो भयो भने नेपाली काङ्ग्रेसले बडो गम्भीरतापूर्वक लिन्दछ।
उहाँले अर्को मन्त्रिपरिषद बैठक पनि भिडियो कन्फरेन्सबाट सञ्चालन भए काङ्ग्रेस चुप लागेर नबस्ने चेतावनी दिनुभयो। यसअघि सोमबार प्रधानमन्त्रीको अध्यक्षतामा भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषदको बैठक बसेको थियो। प्रधानमन्त्रीको सचिवालयले भने भिडियो कन्फरेन्स मार्फत भएको दोहोरो संवादमा कुनै सुरक्षा चुनौती नरहेको दावी गरेको छ। प्रधानमन्त्री कार्यालयका सूचना प्रविधि सल्लाहकार असगर अलीले सामाजिक सञ्जाल मार्फत यसबारे प्रश्न पार्दै कुनै गोप्य सूचनाको चुहावट हुने गरी आफूहरूले काम नगरेको दावी गर्नुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि पूर्वाधारको विकासमा सरकारले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको चौथो बैठकलाई मङ्गलबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले विमानस्थल निर्माणदेखि अन्य आयोजना निर्माणमा प्रधानमन्त्री कार्यालयबाट निगरानी भइरहेको र प्रधानमन्त्रीले पनि पूर्वाधार निर्माणमा चासो देखाएको बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गति लिएको भन्दै उहाँले आउने डिसेम्बरमा विमानस्थलको सबै काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै अन्य स्थानका विमानस्थलबाट पनि छिट्टै रात्रिकालीन उडान गरिने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले प्रदेश, स्थानीय सङ्घ तथा निजी क्षेत्रबाट पनि 2020को लक्ष्यलाई भेट्न तीव्र रूपमा तयारी गर्नुपर्ने धारणा राख्नुभयो। मन्त्री भट्टराईले निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्दै नेपाल भ्रमण वर्ष 2020को तयारीलाई तीव्रता दिएको जानकारी पनि दिनुभयो।
पर्यटनको विकासले हामीलाई रोजगारी सिर्जना गर्ने, हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ मजबुत हुँदै जाने, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि अझै माथि उठ्दै जाने, हाम्रो कन्फिडेन्स बिल्डिङ हुँदै जाने, अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपालको हस्तक्षेप पनि बढ्दै जाने र विदेशका इमिग्रेसनमा जाँदा नेपाली आयो भन्दाखेरि हैन नेपालीलाई गर्ने व्यवहारमा सुधार हुने, त्यो अपेक्षासहित हामी एउटा मुलुककै स्वाभिमानलाई उठाउने कुरा हो। त्यो लक्ष्यका साथ हामी काम गरौँ र एकअर्कालाई दोषारोपण गरेर उन्मुक्ति हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रा सबैका कमन दायित्वहरू छन्, त्यसप्रति जवाफदेही हुनैपर्छ। निजी क्षेत्रले कमेन्ट गर्यो, मलाई त्यसमा दुःख लागेको छ। निजी क्षेत्रको सोसल रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन, सामाजिक उत्तरदायित्व हुन्छ कि हुँदैन, त्यसमा बसेर छलफल पो गर्नुपर्छ। हामी दिन सक्दैनौँ भनेर अलग बस्ने कुरा बिल्कुलै त्यो गलत हुन्छ। त्यस्तो कुरासँग हामी कुनै पनि हालतमा त्यो कुरालाई राम्रोसित राम्रो मान्दैनौँ। सरकारको हिसाबले म स्ट्रङली त्यो कुरा भन्न चाहन्छु, सरकारबाट सुविधा लिने, सरकारबाट चाहिँ प्याकेजहरू माग गर्ने, आफ्नो दायित्वहरू चाहिँ नि प्रति चाहिँ नजरअन्दाज गर्ने हो भने त्यो राम्रो हुँदैन। त्यसले सरकार र निजी क्षेत्रको सहकार्यलाई राम्रोसितले अगाडि बढाउँदैन। त्यसैले म निजी क्षेत्रको साथीहरूलाई यति मात्रै भन्छु कि तपाईँहरूको सम्पूर्ण व्यवसाय सुकाएर अथवा तपाईँहरूलाई एकदमै सुकेनास लागेको रोगी जस्तो बनाएर राज्य मोटाउँदैन। तपाईँहरू मोटाउनु हो भने राज्य मोटाउने हो। त्यो कुरा कमसेकम हामी जस्तो पोलिटिकल लिडरहरूले बुझेका छौँ कि।
बैठकमा मूल आयोजक समिति सदस्यका साथै विभिन्न प्रदेशका मुख्यमन्त्री, महानगरपालिका, नगरपालिका, स्थानीय तहका प्रतिनिधि लगायत निजी क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सांसदहरूले राजस्व चुहावट सम्बन्धी कसुरको दण्ड तथा जरिवाना फरक फरक हुनुपर्ने धारणा व्यक्त गरेका छन्। सिंहदरबारमा मंगलबार अर्थ समितिमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले राजस्व चुहावट सम्बन्धी कसुरको दण्ड तथा जरिवाना एकै प्रकारको हुँदा त्यसले अफवाह फैलाउन सक्ने भन्दै दण्ड तथा जरिवाना फरक फरक हुनुपर्ने बताएका छन्। त्यस्तै उनीहरूले राजस्व चुहावट सम्बन्धी मुद्दामा कडा जरिवाना गराउनु पर्ने समेत बताएका छन्। बैठकमा पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे, ज्ञानेन्द्र बहादुर कार्की लगायतले राजस्व छलीका दोषीहरू धेरै उम्कने गरेको बताउँदै जेल सजायसँगै जरिवानामा पनि रकम निर्धारण गर्नुपर्ने बताएका छन्। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट बिगोका साथै कैद सजाय पनि हुनुपर्ने बताउनुभयो। उक्त विधेयकमाथि सोमबारबाट समितिमा छलफल सुरु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा विदेशबाट गाडी ल्याएर बिक्री गर्नुभन्दा पनि स्वदेशमै गाडी एसेम्ब्लिङ गरेर बिक्री गर्न सुझाव दिनुभएको छ। मंगलबारबाट काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले नेपालमा विद्युतीय गाडी एसेम्बलिङ बनाउने उद्योगहरूलाई सरकारले 25% अनुदान दिने समेत बताउनुभयो। सरकारले निजी गाडी भन्दा पनि सार्वजनिक सवारी साधनलाई प्रमोट गर्ने उहाँको भनाइ छ। 90% परम्परागत इन्धन डिजेल पेट्रोलबाट सञ्चालन हुने गाडीलाई हाइब्रिड भन्न नमिल्ने उहाँले बताउनुभयो। 10 वर्षमा 4 गुणाले गाडी आयात वृद्धि भइरहेको प्रसङ्ग उल्लेख गर्दै उहाँले नेपालीको आम्दानीले धान्न सक्ने गाडी मात्रै भित्र्याउँदा राम्रो हुने तर्क गर्नुभयो। गाडी आयातकर्ताले प्रविधिको प्रयोग गरेर जुनसुकै नाकाबाट गाडी भित्र्याए पनि राजस्व पाए पर्ने ठाउँमा तिर्ने व्यवस्था मिलाउनेतर्फ सरकार लागि परेको उहाँले बताउनुभयो।
दोहोरो तेह्रो कर कुनै बेला अघिल्लो आर्थिक वर्षमा अलि धेरै बहसको विषय बन्यो पनि। सवारी साधन कर कसले उठाउने भनेर हामी ठुलो बहस गऱ्यौँ। आजपर्यन्त सवारी साधन कर उठेको राम्रो बाँडफाँड भएको छैन सङ्घ, प्रदेश र स्थानीय तहमा। तर एउटा काम त हामीले गऱ्यौँ नि, सुरुमा जसले पायो त्यसले उठायो, पछि हामीले के व्यवस्था गऱ्यौँ, एक ठाउँबाट उठ्छ, उठेको कर बाँडिन्छ भनेर त्यो समस्या हामीले हल गऱ्यौँ। सङ्घ, प्रदेश र स्थानीय तहमा अब त्यो कर बाँडिन्छ। त्यसो हुनाले सवारी साधन करको विषयमा अलिकति अहिले समस्या छैन। अब एउटा समस्या के छ सवारी साधनको भने दर्ता प्रक्रिया र नवीकरणको प्रक्रियामा समस्या छ। एक ठाउँबाट भन्सार काटिएर प्रवेश हुन्छ, कहीँ गएर दर्ता हुन्छ, त्यो सवारी साधनको व्यवसाय अन्ततिर गएर काम गर्छ अथवा आफ्नो ठेगाना, व्यावसायिक ठेगाना परिवर्तन हुन्छ, स्थायी ठेगाना परिवर्तन भएपछि त्यहीँ नवीकरण गर्न चाहन्छ। त्यो व्यवस्था चाहिँ हामी गर्दैछौँ अब, ताकि जसलाई जहाँ बसेर आफ्नो व्यवसाय गर्दा र आफ्नो सवारी साधन परिचालन गर्दाखेरि सुविधा हुन्छ त्यही ठाउँमा उसले आफ्नो ठेगाना तय गर्यो भने त्यहीँबाट नवीकरण गर्न सक्ने व्यवस्था अब हामी गर्दैछौँ। तर त्यसको लागि अर्को एउटा कुरा हामीलाई के चाहिन्छ भने तपाईँको सवारी साधनको भन्सार तिरेको बिन्दुदेखि तपाईँको पछिल्लो अवस्थासम्मको अनलाइन सूचना हामीलाई चाहिन्छ। प्रविधिको प्रयोग गरेर तपाईँको भेहिकल कहाँबाट इम्पोर्ट भएको हो, दर्ता कहाँ भएको हो, व्यवसाय तपाईँको कहाँ हो, कहाँबाट तपाईँ नवीकरण गर्दै हुनुहुन्छ र तपाईँले नवीकरण गरिसकेपछि अर्को प्रदेशले फेरि राजस्व उठाउनलाई त्यही प्रक्रिया तागेता गर्नु नपर्ने गरी हामी चाहिँ सूचना प्रविधिको प्रयोग गरेर यो दर्ता र नवीकरण प्रक्रियालाई पनि सरलीकृत गर्दैछौँ। त्यसले पनि मलाई लाग्छ यी धेरै झन्झटहरूबाट तपाईँहरूलाई मुक्ति हुनेछ।
14औं नाडा अटो सो उद्घाटन समारोहमा आयोजक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भु दाहालले प्रदर्शनी स्थल सानो भएका कारणले ठूला सवारी साधन सोमा राख्न नसकिएको बताउनुभयो। 15 गतेसम्म हुने अटो सोमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 41वटा ब्रान्डका सवारी कम्पनीले सहभागिता जनाएका छन्।
मेलामा सवारी साधनको प्रदर्शनीका साथै सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिज कम्पनीहरूको पनि सहभागिता रहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सवारी पाटपूर्जा तथा यससँग सम्बन्धित एसेसरिजहरूको प्रदर्शनी नाडा अटोमा वर्षेनी गर्दै आएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले सरकारको अलोकप्रियताका कारण जनतामा वितृष्णा बढ्दै गएको आरोप लगाउनु भएको छ। नेपाली महिला आन्दोलनकी अग्रणी नेत्री तथा नेपाल महिला सङ्घकी संस्थापक अध्यक्ष मङ्गलादेवी सिंहको 23औं स्मृति दिवसको अवसरमा आज काठमाडौँको शोभा भगवतीमा रहेको शालिगमा माल्यार्पण गर्दै नेता सिंहले सरकारका काम जनविरोधी भएकाले जनताप्रति वितृष्णा बढ्दै गएको बताउनु भएको हो। सरकारकै कारण देशमा भ्रष्टाचार मौलाउँदै गएको उहाँको भनाइ थियो। भ्रष्टाचार नियन्त्रण भाषणमा मात्र सीमित भएको भन्दै उहाँले वर्तमान सरकार भ्रष्टाचारमा डुबेको आरोप समेत लगाउनुभयो। सरकारले गरेका गलत कामको नेपाली काङ्ग्रेसले संसदीय मर्यादामा रहेर प्रतिवाद गरेको उहाँको भनाइ थियो।
जनताको अहिलेको चाहिँ जुन भनौँ न सरकारप्रतिको दुई तिहाई सरकारले गर्नुपर्ने र दुई तिहाई सरकारले जुन प्राथमिकताका साथ जुन मुद्दाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने र चाहिँ जुन यो संघीयतालाई संस्थागत गर्नमा पनि ढिला सुस्ती गरेको प्राथमिकतामा चाहिँ नराखेको कारणले गर्दाखेरि यो स्थानीय सरकार र प्रान्तीय सरकारका चाहिँ नेतृत्वदायी व्यक्तिहरूले चाहिँ व्यक्त गरेका जनप्रतिनिधिहरूको आवाजबाट पनि के प्रमाणित हुन्छ त भन्दाखेरि यो सङ्घीय सरकारले यो चाहिँ संविधानले दिएको यो चाहिँ जुन तीन तहको सरकारलाई दिनुपर्ने अधिकारहरू केन्द्र सरकारले सङ्घीय सरकारले दिन चाहिँ हिचकिचाहट गरिरहेको आवश्यक यो चाहिँ जुन भनौँ न यो चाहिँ सङ्घीय जुन विधेयकहरू अब हाउसमा लगेर चाँडै पास गराउनु पर्नेमा त्यो नगरिकन प्राथमिकतामा चाहिँ नराखिकन खालि चाहिँ नारा दिने, काम ठिक विपरीत गर्ने, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको सहन पनि गर्दैन भनेर भनेको प्रधानमन्त्रीको आज चाहिँ हालत के भइरहेको छ, भ्रष्टाचार यति बिगबिगी भइरहेको छ कि जनताले यो सरकारप्रतिको यो चाहिँ विश्वास यो सरकारले चाहिँ गुमाइसकेको कुरा त यो त के छ भन्दाखेरि अहिलेको यो ल एन्ड अर्डरदेखि लिएर जुन एउटा चाहिँ इकोनोमिक फिल्डमा जुन अर्थतन्त्रमा जुन विकास निर्माणको फड्को मार्नुपर्नेमा त्यो चाहिँ कुनै काम चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ निर्मला पन्तको हत्याकाण्डदेखि लिएर तमाम कुराहरूमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि ल एन्ड अर्डरदेखि लिएर यो चाहिँ आर्थिक उन्नतिको अभियानमा यो सरकारले चाहिँ जुन जनताले दिएको म्यान्डेट बमोजिम काम गर्न नसकेको र चाहिँ करप्सनलाई जुन रोकथाम गर्नमा जुन यो सरकारले चाहिँ कदम चाल्नुपर्नेमा यो गर्न नसकेको कारणले गर्दाखेरि आम पब्लिक चाहिँ जनता चाहिँ यो सरकारप्रति चाहिँ आफ्नो चाहिँ विश्वास गुमिसकेको कुरा यसैबाट चाहिँ प्रमाणित हुन्छ।
कार्यक्रममा नेता सिंहले मङ्गलादेवी सिंहले नेपाली महिला आन्दोलनमा पुर्याएको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा शोभा भगवतीमा रहेको लौह पुरुष गणेशमान सिंह र मङ्गलादेवी सिंहको प्रतिमामा माल्यार्पण गरिएको थियो। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। ब्रेकपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। काठमाडौँको सिनामङ्गलमा आइतबार राति भएको दुर्घटनामा मृत्यु भएका व्यक्तिका आफन्तजनले दोषीलाई कारबाहीको माग गर्दै मङ्गलबार महानगरीय प्रहरी वृत्त गौशालामा नाराबाजी गरेका छन्। सिनामङ्गल स्थित कार्गो कार्यालय अगाडि आइतबार राति तिनकुनेबाट गौशालातर्फ जाँदै गरेको बा 2 ख 4317 नम्बरको टिप्परले तीनवटा मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको थियो। मृतक बा 38 प 2393 नम्बरका चालक पासाङ भोटेका आफन्तजनले टिप्पर चालकलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, चालकको लाइसेन्स खारेज हुनुपर्ने, निष्पक्ष अनुसन्धान हुनुपर्ने र उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने भन्दै नाराबाजी गरेका हुन्। उनीहरूले वार्ताका नाममा आफूहरूलाई अल्झाएको आरोप समेत लगाएका छन्। टिप्परले बा 85 प 559, बा 38 प 2393 र ना 43 प 8735 नम्बरको तीनवटा मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमा मृत्यु भएको थियो। पासाङ भोटेको मृत्यु हुनका साथै बा 85 प 569 नम्बरका चालक छाङबुङ भोटे, ना 43 प 8735 नम्बरका चालक प्रमोद धिताल भने गम्भीर घाइते भएका छन्।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा क्रियाशील महिला पत्रकारले तीज हिजो आज भोलि कसरी मनाउनु पर्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष अमिका राजथलाको सभापतित्व भएको कार्यक्रममा हलिउड अनलाइनका सोनी शर्माले अहिले मनाउँदै आइरहेको तीज पहिलेभन्दा आकाश पातालको फरक भएको बताउनु भएको छ।
त्यो संस्कृतिलाई जगेर्ना गर्ने हो, जगेर्ना गर्ने दायित्व हाम्रै छ। रीतिरिवाज र संस्कृति भनेको हाम्रो सांस्कृतिक धरोहरहरू हुन्, यिनीहरू रहे नै हाम्रो पहिचान रहन्छ। हामी सदियौँदेखि मान्दै आएको यो चाडपर्वलाई चाहिँ तिजको नाममा विकृति ल्याउनु त पटक्कै हुँदैन। तर विकृति केलाई भन्ने भन्ने कुरा हो होइन। तिजको बेलामा दिदीबहिनीहरू जमघट भएर एक हप्ता अगाडि जमघट भएर जस्तो सक्छ त्यस्तै टाइपको कार्यक्रम गरेर दुःख सुख साटेर शुभकामना आदान प्रदान गर्ने, त्यसलाई विकृति भन्ने कि महिनौ अघिदेखि भदौमा तिज छ, साउनको पहिलो हप्ता नलाग्दैदेखि होटलमा गएर अहिले आधुनिक पाराको तिजहरू मनाउँदा चाहिँ अलिकति विकृति भयो, यसरी खायो, रेस्टुरेन्टमा खायो खायो भन्छन्।
यस्तै कार्यक्रममा बोल्दै पत्रकार सीता डोटेलले तीजको शुभकामना दिँदै तीज कसरी मनाउने भन्ने कुरामा भर पर्ने बताउनुभयो। उहाँले अब तीजमा महिलाका पहिरन र अतिरञ्जित उत्सवको मात्र चर्चा भन्दा महिलासँग सम्बन्धित अन्य विषय पनि बहसको विषय बन्न जरुरी रहेको बताउनुभयो। यस्तै रेडियो नेपालकी रुक्मणी पोखरेलले नेपाली महिलाहरूको पर्व हरितालिका तीजलाई विकृतिका रूपमा नभई संस्कृतिका रूपमा मनाउनु पर्ने बताउनुभयो। वर्ष दिनमा दिदीबहिनीहरूको भेटघाट, सुख दुःख बिसाउने चौतारीको रूपमा यस पर्वलाई मनाउनुपर्छ। यसरी मनाउँदा पर्वको संरक्षण एवं जगेर्ना हुने बताउँदै अहिले तीजभन्दा पहिलाको तीज नै राम्रो हुने बताउनुभयो।
नेपालीहरूको महान पर्व भनेर यो एक प्रकारले हिन्दू, विशेष गरी हिन्दूहरूको महान पर्व हरितालिका तिज भनेर हामी बुझ्छौँ होइन। तिजलाई पनि तिजको अब समय परिवर्तनशील छ, पक्कै पनि परिवर्तन चाहिँ हुनुपर्छ हामी सबैजना। तर परिवर्तनको नाममा तिजलाई विशेष गरेर जोड्दाखेरि विशृङ्खल जुन उच्छृङ्खलहरू बढेको छ त्यो चाहिँ अलिकति कन्ट्रोल हुनुपर्छ भन्छु म होइन। खास भने संस्कार, संस्कृति, रीतिरिवाजको हामीले जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ र हामीभन्दा पछिल्लो पुस्तालाई हामीले हस्तान्तरण गर्नु पनि पर्छ। त्यो कारणले पनि हामीले जगेर्ना गर्नुपर्छ। तर अब देखावटी गर्दा गर्दै त्यही तिजले गर्दाखेरि नै फजुल खर्च गर्ने होइन, एकले अर्काको देखेर चाहिँ बढी खर्च अब घरमा होला नहोला, उसलाई चाहिँ पुर्याउन कति गाह्रो छ होला, तर पनि छिमेकी दिदीभाइ दिदीबहिनीहरूको देखेर चाहिँ बढी घरमा प्रेसर गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ होइन। अब तिज भनेको परम्परागत रूपमा चलिआएको जुन पर्व छ त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ।
आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, मातापिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तीज पर्वको गहन महत्त्व रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बहुराष्ट्रिय औषधि निर्माता कम्पनी जोन्सन एन्ड जोन्सन ओपिओइडको लत लाग्ने सङ्कट निम्त्याउन दोषी रहेको भन्दै 17 करोड 72 लाख डलर तिर्नुपर्ने आदेश अमेरिकी न्यायाधीशले गरेका छन्। न्यायाधीश थाड बाल्कम्यानले जोन्सन एन्ड जोन्सन उसले उत्पादन गरेका पेनकिलर अर्थात् दुखाइ कम गर्ने औषधिको भ्रामक प्रचार प्रसार मार्फत सर्वसाधारणलाई ओपिओइडको कुलतमा फसाउन जिम्मेवार भएको बताएका छन्। अदालतबाट निर्णय आउने बित्तिकै सो कम्पनीले त्यसविरुद्ध पुनरावेदन दिने जनाएको छ। ओपिओइड निर्माता र वितरक विरुद्ध लगाइएका हजारौं मुद्दामध्ये सुनाइमा गएको यो पहिलो मुद्दा हो। त्यस्तो कार्यले गर्दा हजारौं ओक्लाहोमावासीले आफ्नो स्वास्थ्यसँग सम्झौता गरेको बताइएको छ। जोन्सन एन्ड जोन्सनले तिर्ने रकम ओपिओइडको कुलतमा परेकाहरूको उपचार र हेरचाहमा प्रयोग गरिने बताइएको छ। यस्तै खाले अरू 2000वटा मुद्दाको सुनवाई आगामी अक्टोबर महिनामा ओहियो राज्यमा हुने बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। 13औं संस्करणको काठमाडौँ म्याराथन आगामी पुसको पहिलो साता आयोजना हुने भएको छ। आयोजक प्रो स्पोर्ट्स प्रणालीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 5 गते आयोजना हुने जानकारी गराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने म्याराथनमा विभिन्न 7 स्पर्धामा प्रतिस्पर्धा हुने प्रो स्पोर्ट्सका अध्यक्ष निलेन्द्र राज श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ म्याराथनको मुख्य स्पर्धा महिला र पुरुष फुल म्याराथन र हाफ म्याराथन रहनेछ। म्याराथन त्रिपुरेश्वरबाट सुरु भएर माइतीघर, बानेश्वर हुँदै भक्तपुर सल्लाहगारे हुँदै पुनः त्रिपुरेश्वर आएर सकिनेछ। त्यस्तै 5 किमीको खुल्ला दौड कर्पोरेट रिले, 5 किमीकै छात्रा र छात्र दौड र 3 किमीको व्हिलचेयर दौड हुनेछ।
यस्तै यसपटक फ्यामिली दौड समेत राखिएको छ। यसअघि आयोजकले यस प्रतियोगिता असोजमा गर्दै आएको थियो, तर नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदलाई मध्यनजर गर्दै पुसमा सारिएको आयोजकले जनाएको छ। डिसेम्बरमा गर्ने भनिए पनि साग गेम्सको कारण प्रतियोगिता सारिएको हो। असोजमा गर्दा मौसम राम्रो हुने भए पनि पर्यटन वर्षलाई सफल पार्न समय सारिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो।
सायद नेपालमा एउटै मात्र इभेन्ट होला। काठमाडौँ माराथनको फिनिस डेटमा हामीले जहिले पनि नेक्स्ट इयरको सी you again भनेर नेक्स्ट इयरको हामी डेट फिक्स गर्छौँ र अहिलेसम्म हामीले त्यही डेटमा गरिरहेछौँ। तर यसपालि हाम्रो टुरिज्म सेक्टरका साथीहरूको रिक्वेस्टमा नर्मली हामी दसैँ अगाडि घटस्थापनाको अगाडिको शनिबार हामीले 12 वर्ष गऱ्यौँ। तर टुरिज्म सेक्टरको भनाइ के भने तपाईँहरूले टुरिज्मलाई फोकस गर्नुहुन्छ भने सिजनमा त टुरिस्ट त्यसै आउँछ, अफ सिजनलाई फोकस गर्नुहोस्। अफ सिजन भयो भने हामीले पनि तपाईँहरूलाई एयरलाइन्स पार्टनरले पनि के भने हामीलाई स्पोन्सर गर्न सक्ने, रनर्सहरूलाई चाहिँ डिस्काउन्टेड रेटमा दिन सक्ने, प्लस होटलहरूमा पनि के भने हामीले खाली भएको होटलहरू भर्न सक्छौँ। अनि यो फर्स्ट ट्राई भनेर हामीले चाहिँ के भने डिसेम्बर 7को लागि हामीले डेट फिक्स गरेका थियौँ। हाम्रो लास्ट इयरको फिनिसिङ डेटमा डिसेम्बर 7 नै थियो। तर यो बिचमा आएर चाहिँ नि स्याफ गेम्सको डेट सर्दै सर्दै गएर 13 साउथ एसियन गेम्सको चाहिँ डेट सर्दै गएर फर्स्टदेखि 10सम्म 10 डिसेम्बर 2019मा भएको कारणले गर्दा यो साउथ एसियन गेम्सको बिचमा हामीले यो रेसलाई गर्न नसक्ने भएर हामीले चाहिँ नि 21 डिसेम्बर भनेर चाहिँ नि यसलाई फिक्स गर्यौँ।
विजेताले पाउने पुरस्कार रकम भने पछि खुलाइने आयोजकले जनाएको छ। गत वर्ष म्याराथनतर्फ महिला र पुरुष दुवै स्पर्धामा विजेताले 1 लाख, दोस्रोले 50,000 र तेस्रोले 25,000 पाएका थिए। हाफ म्याराथनतर्फको विजेताले 50,000, उपविजेताले 25,000 र तेस्रोले 10,000 पाएका थिए। त्यस्तै राष्ट्रिय कीर्तिमान बनाउने नेपाली खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले 2 लाख पाउने आयोजकले जनाएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 प्रतिनिधि सभाबाट पारित। परिचयपत्रमा आवश्यक जैविक विवरण समेत उल्लेख। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि पूर्वाधारको विकासमा सरकारले ध्यान केन्द्रित गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक सञ्चालन गरेर सरकारले प्रविधिको चरम दुरुपयोग गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। नेपालमा विदेशबाट गाडी ल्याएर बिक्री गर्नुभन्दा पनि स्वदेशमै गाडी एसेम्ब्लिङ गरेर बिक्री गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको सुझाव। र बहुराष्ट्रिय औषधि निर्माता कम्पनी जोन्सन एन्ड जोन्सन ओपिओइडको लत लाग्ने सङ्कट निम्त्याउन दोषी रहेको भन्दै 57 करोड 72 लाख डलर तिर्नुपर्ने अमेरिकी न्यायाधीशको आदेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।